मुलुकको 38औं प्रधानमन्त्रीका रूपमा संसदबाट एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचित भएपछि सबैलाई मिलाएर संविधान कार्यान्वयन गर्ने बताए। प्रधानमन्त्रीमा चयन भएपछि संसद भवनमा प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले संविधान निर्माणका क्रममा एकजुट भएका दल र संविधान सभा बहिष्कार गरेका दललाई समेत मिलाएर लैजाने बताए।
कार्यान्वयनको सन्दर्भमा,
ल टोपी फ्याँक्छ यार मुलाहरू।
भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणको सम्बन्धमा, त्यसै गरेर विभिन्न ठाउँमा देखा परेका समस्याहरूको समाधानको सन्दर्भमा, नाकाबन्दीको कारणले भइरहेको आपूर्ति व्यवस्थामा जुन कठिनाई छ त्यसलाई समाधान गर्ने सन्दर्भमा र देशको विकास निर्माणलाई अगाडि बढाएर समृद्धितर्फको यात्रालाई तीव्रताका साथ अगाडि बढाउने सन्दर्भमा नेकपा एमाले र अरू तमाम पार्टीहरू सबैसँग मिलेर सबैको साथ समर्थन जुटाएर अगाडि बढ्ने मैले विचार लिएको छु, सोच बनाएको छु र त्यसअनुसार नै हामी सहप्रयासमा अगाडि बढ्नेछौँ।
टोपीको इज्जत नगर्नेले के गर्छ?
म जुन जुन साथीहरूले समर्थन गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छ, मतदान गर्नुभएको छ, सबै पार्टीहरू र सबै माननीय सभासदज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
प्रधानमन्त्रीमा पराजित भएका काङ्ग्रेस सभापति सुशील कोइरालाले चुनावलाई लोकतान्त्रिक अभ्यास भएको भन्दै मिलेर अघि बढ्ने प्रतिक्रिया दिए। त्यस्तै ओलीलाई प्रधानमन्त्री बनाउन प्रमुख भूमिकामा रहेका एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले प्रमुख दलको सहकार्य तोड्न नहुने भन्दै अब संविधान कार्यान्वयनका लागि सबै मिलेर जानुपर्ने बताए।
संविधान बनेपछिको यो पहिलो सरकार निर्माणको प्रक्रिया पनि सफलतापूर्वक सम्पन्न भएको छ। यो हामी सम्पूर्ण नेपालीहरूको निम्ति खुसीको कुरा हो। एउटा प्रतिबद्धता अब देशमा बाँकी रहेका मधेसका, थारूका समस्याहरू, जनजातिका समस्या समाधान गर्ने एउटा प्रतिबद्धता पनि अहिले व्यक्त भएको छ। अब मेरो चाहना भन्नुहुन्छ भने यो देशमा अहिले जस्तो विषम परिस्थिति छ, यस्तो परिस्थितिमा प्रमुख राजनीतिक शक्तिहरू फेरि पनि एकै ठाउँमा उभिनुपर्छ भन्ने थियो र अन्तिम समयसम्म मेरो दलको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि नेपाली कङ्ग्रेस समेत यति बेला सबै प्रमुख राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिएर एउटै सरकारमा बसेर संविधान संशोधन लगायत अनि अन्य परिमार्जन ऐन कानुन बनाउनु पर्थ्यो भन्ने थियो। मलाई दुःख छ, हाम्रो तर्फबाट धेरै मेहनत भएर पनि कता कता यो विभाजनको स्थिति आयो। यो अहिले यति बेला नेपालमा त्यति आवश्यक होइन भन्ने मलाई लाग्छ। यद्यपि लोकतान्त्रिक प्रक्रियामा निर्वाचन हुनु सामान्य कुरा हो, जित हार हुन्छ, यसलाई फेरि हामीले सामान्य रूपमा लिएर राष्ट्रिय मुद्दामा नेपाली कङ्ग्रेस समेत हामी सबै मिलेर नै जानुपर्छ।
ओलीको विपक्षमा मत हालेको आन्दोलनमै रहेका मधेसी दल सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णले भने यसअघि भएका सम्झौता कार्यान्वयन हुनेमा शङ्का व्यक्त गर्दै आफूहरूको आन्दोलन यथावत रहेको पनि बताए।
हामी अहिले सत्ताको खेल, सरकारको खेलमा लाग्दैनौँ, किनभने हाम्रो आन्दोलन जारी छ। हामी आन्दोलन अहिले पनि कायम राख्छौँ र हाम्रो मागप्रति प्रतिबद्ध छौँ र त्यो माग पुरा भएपछि मात्रै आन्दोलन जान्छ। अहिलेको अवस्थामा एउटा खालि लोकतान्त्रिक शक्तिलाई हामी सहयोग गरौँ, यो देशमा लोकतन्त्र बलियो होस्, त्यति कारणले हामीले प्रवेश गऱ्यौँ र आज लोकतान्त्रिक पार्टीलाई बढाउँछौँ।
597 सांसद रहेको व्यवस्थापिका संसदमा चुनावका बेला 587 सांसद मतदानमा उपस्थित थिए, जसमा 338 मत ल्याएर प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचित भएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा अमृतराज काफ्ले,